नै हो जस्तो लाग्छ। तर त्योभन्दा पनि फरक के हो भने हामी विचारको राजनीतिलाई प्रोत्साहन गर्छौँ। विचार मूल्य मान्यताको राजनीतिमा म विश्वास गर्छु। त्यो हिसाबले अहिले आएर तपाईँको एउटा बुझाइ त बहुत राम्रो छ कि अहिले विचार र मूल्य मान्यताको ह्रास भए जस्तो लाग्छ। कुनै पनि पार्टीले आफ्नो विचार, आफ्नो मूल्य र मान्यतालाई अगाडि राखेर बढेको जस्तो बुझिरहेको छैन। त्यसैले जनता चाहिने अलमलमा छन्, बुद्धिजीवीहरू पनि धेरै अलमलमा छन्। बुद्धिजीवीहरू वेट एन्ड सीको अवस्थामा छन्, किनभने अहिले जुन पार्टीले, चाहे साम्यवादी होस्, चाहे माओवादी होस्, चाहे प्रजातान्त्रिक होस्, चाहे जो पनि होस्, यहाँसम्म कि अहिले नयाँ शक्तिका पार्टीहरू होस्, नयाँ विचारका पार्टीहरू होस्, त्यो सबै चाहिने अलमलमा परेर अहिले कुनै पनि कुरा सोझो दृष्टिकोणले र सामान्य दृष्टिकोणले लागिरहेको छैन। जसले गर्दा चाहिने अहिले एक्टिभिटी गर्न के गर्ने त, कसैको साथमा गयो भने, कुनै एउटा पार्टीको उसमा गयो भने त्यसले आफ्नो विचारै राखेको छैन, आफ्नो आदर्शलाई बिर्सेको छ भने त्यो पार्टीको गतिविधिमा लाग्नु भनेको ले मनलाई नै मान्दैन त्यो पार्टीमा लाग्ने। त्यसै भएर कुनै पनि विचार र कुनै विचार गोष्ठीमा गयो, कहीँ गयो भने त्यो केही कुरा भइरहेको हुँदैन। कसैले त्यसलाई त्यहाँ तत्कालिक रूपमा मान्छेले स्वीकार गरे पनि त्यो कार्यान्वयन हुँदैन। त्यसैले गर्ने एउटा, सोच्ने एउटा, भन्ने एउटा र गर्ने एउटा जस्तो कुरा भएको हुनाले हामी अलि पाखा लागेकै हो। हामी अलि चाहिने
परिमार्जन गर्यो।
परिमार्जन र ओझलमै बस्न खोजेकै हो वास्तवमा। त्यसैले अहिले आएर अब चुनाव भर्खरै भयो, यो चुनावमा पनि हेर्नुभएको छ कि कुनै विचारको चुनाव थिएन, व्यक्तिको मात्रै चुनाव थियो। कुन व्यक्तिलाई भोट दिने, कसलाई भोट दिने भनेर तिनीहरूले गरे। वैचारिक दृष्टिकोणले भन्यो भने कुनै राष्ट्रिय पार्टी अथवा क्षेत्रीय पार्टी जसको पनि कुनै विचारले चाहिने प्रमुखता पाएन र जोर घटाउको राजनीति चल्यो। यो उसँग जोसँग पायो त्योसँग गठबन्धन गर्यो। गठबन्धन के को लागि? आदर्शको लागि, मूल्यको लागि होइन। गठबन्धन भनेको जति पनि बनेको छ त्यो सबै व्यक्तिगत फाइदाको लागि बनेको जस्तो मलाई लाग्यो। त्यही भएर पनि अहिले अलिकता चाहिने हामीलाई जसलाई चाहिने आफ्नो अवसरको राजनीति गर्नु छैन, जसलाई कुनै चाहिने सब विशुद्ध समाज र देशको लागि हामी चिन्ता गर्ने, सोच्ने र केही होस् भन्ने हामी चाहेको व्यक्तिहरूको लागि चाहिने अहिलेको मलाई लाग्छ यो अवस्था अहिले त्यति उपयुक्त छैन कि जस्तो लाग्छ।
तपाईँले एउटा मधेसी बुद्धिजीवीसँग सम्बन्धित एउटा सङ्गठन पनि बनाउनु भएको थियो। त्यो बेला त्यो आवश्यकता देखेर त्यो बनाउनु भएको थियो कि त्यो त्यतिकै गर्नुभएको थियो?
होइन, आवश्यकता हेरेर हामी त्यत्तिकै गरेर कुनै राजनीतिको भ्रातृ सङ्गठन बनाएको होइन। हामीले मधेसको बारेमा निष्पक्ष रूपले र एउटा भन्ने हो भने गैर राजनीतिक हिसाबले पनि मधेसको जनताको तर्फबाट वास्तवमा मधेसको समस्या के हो, किनभने अहिले जति पनि कुराहरू गरिरहेको हुन्छ मधेसको बारेमा त्यो मान्छेहरू राजनीतिले प्रेरित भएर कुनै समूहको सँग प्रेरित भएर समूहहरू खडा गरेको पाइन्छ। तर हामीले वास्तवमा मधेसको सही हिसाबले निस्वार्थ भावले हामीलाई केही लिनु दिनु छैन, मधेसको नाउँमा मलाई चुनाव लड्नु छैन, मधेसको नाउँमा मलाई कुनै अवसर लिनु छैन भन्ने उद्देश्यले हामीले एउटा विशुद्ध चिन्तनको रूपमा चाहिने भन्ने खडा गरेका थियौँ। र त्यो पनि अहिले पनि छ, अहिले पनि हाम्रो समूह छ। तर त्यो समूहले कुनै चुनावमै जाँदैमा कसैलाई समर्थनै गर्दैमा त्यो समूह सक्रिय छ भन्ने हुँदैन। हाम्रो वैचारिक समूह छँदैछ, हामी विचारमा अझै निरन्तर रहिरहन्छौँ र समय र आवश्यकताको अनुसारले चाहिँ नै हामी त्यो विचारहरूलाई मुखरित गर्छौँ। र कुनै ठाउँमा पनि कुनै बेला पनि हामीलाई त्यस्तै कुनै कार्यक्रम गर्नुपर्छ भने हामी अझै पनि गरिरहेकै हुन्छौँ कार्यक्रम।
तपाईँलाई एउटा डाक्टरको रूपमा परिचय गराउनुपर्छ कि एउटा मधेसी बुद्धिजीवीको रूपमा परिचय गराउनुपर्छ?
हेर्नुहोस्, म प्रथम रूपमा म डाक्टर छु, म फुल टाइम मेरो डाक्टर हुँ। म अर्थोपेडिक सर्जन छु। ट्रमाको विषयमा मेरो विशेषता हो, चोटपटक विशेषता हो मेरो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसमा म काम गरिरहेको छु। तर अब यो सामाजिक दायित्वको हिसाबले एउटा मसँग बचेको जस्तै समय हुन्छ, र हामी सामाजिक र राजनीतिक अथवा राष्ट्रिय दायित्व बोध गरेर नै हामी चाहिँ यसमा पनि लाग्नुपर्छ। हामी जस्तो मान्छेहरू निष्पक्ष हिसाबले निस्वार्थ भावले केही गर्न सक्यौँ भने हामी केही राजनीतिलाई प्रभावित गर्न सक्छौँ। प्रभावित आफ्नो लागि होइन कि देश र जनताको लागि। धेरै जनताहरू चाहिनेलाई ठगिएको छ राजनीतिक प्रवाहबाट, राजनीतिक विचारधाराकोबाट र राजनीतिक समूहहरूबाट धेरै जनता ठगिएको अवस्थामा चाहिने एउटा यस्तो समूह हुनु पर्यो, व्यक्ति हुनु पर्यो जसले राजनीति जनतालाई चाहिने ठगिनबाट जोगाओस् र समय समयमा जनतालाई चाहिने एउटा सावधानी पनि गराओस् कि यस्तो हुँदैछ भन्ने कुरा। त्यसैले एउटा चाहिने दबाब समूह भनौँ अथवा सचेतनामूलक समूह भनौँ, त्यो हामीले एउटा पहरेदारको हिसाबले चाहिने हामी जनताको लागि खडा भएर समय समयमा चाहिने काम गरिरहेको हुन्छौँ।
त्यसको तपाईँ डाक्टर पेसामा हुँदाहुँदै तपाईँ प्राथमिकतामा के अरे आफ्नो पेसालाई नै राख्नु भएको छ।
हो।
अनि समाजलाई सेवा गर्ने या समाजलाई चिन्तक दिने, समाजलाई आफ्नो विचार दिने आवश्यकता किन पर्यो? तपाईँ नै आवश्यकता किन पर्यो त?
अब धेरै जसो मान्छेहरू, तपाईँले राम्रो प्रश्न छ, किनभने धेरै मान्छेहरू के गर्छ कि राजनीतिक हिसाबले राजनीतिक दल, राजनीतिक समूहमा गएर आफ्नो राजनीतिक लाभको लागि गरेपछि त्यो त एउटा निश्चित उद्देश्यको लागि नै गर्न खोजेको हो कि राजनीतिक लाभको लागि, पदीय लाभको लागि चाहिने केही कुरा गर्छ र केही भन्छ भने त्यसलाई हामी भन्छौँ कि आफ्नो व्यक्तिगत फाइदाको लागि गर्नेलाई, लाभको लागि गरेको भने त्यो राजनीति भएन। निस्वार्थ भावले लाभ, बिना लाभको लागि यदि कसैले गर्छ भने त्यो पो हो अरूको लागि गर्ने। त्यस्तै भावबाट अभिप्रेरित भएर मैले भने म आफ्नो जब डाक्टरी पेसामा छु, मसँग आफ्नो साधन सुविधा, बस्ने खाने सारा डाक्टरीबाट आइरहेको छ भने त्यो म चाहिने म कुनै लिनु छैन मलाई त्यो समाजसेवाबाट, कुनै लिनु छैन यो राजनीतिबाट। त्यही भएर मन निस्वार्थ भावले बिना लाभको उद्देश्यले मात्रै हामी चाहिने लाग्नुपर्छ भनेर यस्तै प्रोफेसनलहरूलाई मिलाएर डाक्टर, इन्जिनियर, वकिलहरू जो आफ्नो पेसामा छन् उहाँहरूलाई सहभागी बनाएर हामी चाहिने समय समयमा यस्तो कार्यक्रम गरेका हुन्छौँ र हामीलाई कुनै त्यसबाट फाइदा लिनु छैन यो राजनीतिबाट। त्यसैले हाम्रो समूहका व्यक्तिहरू कहीँ चुनाव लडेको पाइँदैन, कहीँ चाहिने गरेर लबी गरेको पाइँदैन, तर निश्चित रूपले जनताको पक्षमा हामी चाहिने कुनै राजनीतिक दल, कुनै समूह कसैलाई पनि हामी चाहिने प्रतिनिधित्व गरेर आफ्नो विचार, जनताको विचार उहाँ समक्ष पुर्याउने गरेका छौँ। विभिन्न कार्यक्रम मार्फत होस् अथवा भेटघाटको मार्फत होस् अथवा चुनावमै चाहिने हामी गएर त्यस क्यान्डिडेटहरूलाई हामी भन्छौँ हाम्रो जनताको यो माग हो। अब अहिले पनि बन्ने सरकारमा चाहिने हामी फेरि चाहिने यसो लबी गर्न सक्छौँ कि जनताको माग यो हो, जनताको मागलाई तपाईँहरू सम्बोधन गर्नुहोस् भनेर दबाब समूह मात्रै हामी खडा गरेको हो। यो कुनै व्यक्तिगत लाभको लागि हामी गर्न खोजेको होइनौँ। त्यसैले मेरो मान्यता एउटा के छ भने व्यावसायिक हिसाबले डाक्टर, इन्जिनियर, वकिल, व्यापारी जो पनि आफ्नो आर्थिक दृष्टिकोणले आफ्नै पेसामा चाहिने पुरै सम्पन्न छन् र आफ्नो पेसामा चाहिने स्थापित छन् भने उहाँहरूले निस्वार्थ भावले केही गर्नुभयो भने त्यो एउटा चाहिने ठुलो दबाब पर्छ। किनभने उहाँहरूको निस्वार्थ हुन्छ, उहाँहरूले कुनै पद र कुनै चाहेको हुँदैन। तर प्रायः यहाँ देखिएको के छ भने पदको लागि, आफ्नो व्यक्तिगत फाइदाको लागि राजनीति गरेको पाइएको हुनाले राजनीति यति बिग्रेको अवस्थामा गयो। राजनीतिक यति भ्रष्टाचार किन भयो भने व्यक्तिगत फाइदाको लागि गर्न खोजेको। त्यसै राजनीतिलाई मान्छेले पेसा बनाए, त्यो पेसा होइन, राजनीति भनेको सेवा हुनुपर्ने हो। त्यो सेवा भाव कसले गर्न सक्छ? जोसँग आफ्नो आय स्रोत छ, जो आफ्नो अरू आफ्नोमा आश्रित छ, आफ्नो आम्दानी, आफ्नो भरण पोषण र परिवार पाल्नलाई चाहिने उहाँहरूसँग आफ्नो कुनै जोहो छ। तर जोहो नभएको मान्छे राजनीतिमा जान्छ भने ऊ कसरी आफ्नो परिवार पाल्छ? त्यसैले त्यस्ता व्यक्तिहरू, त्यस्ता मान्छेहरू गयो भने कि त त्यागी हुनु पर्यो, कि त सन्यासी हुनु पर्यो। जस्तो यहाँ त भन्दैछ कि यहाँ जोगी बन्न खोइ राजनीति आएको, तर वास्तवमा जोगी नै राजनीति गर्नुपर्छ जोसँग केही हुँदैन। र त्यही यही विचारहरूसँग मेल नखाएर चाहिने अहिले गतिविधिहरू चाहिने एकदमै भ्रामक हिसाबले भइरहेको छ र भ्रम छिर्ने काम भइरहेछ र जनतालाई चाहिने ठग्ने काम जुन भइरहेछ चारैतिरबाट, त्यो कुराहरू चाहिने कुनै पनि सानो हदमा भए पनि हामीहरू चाहिने जनतालाई चाहिने सही कुरा बताउने, किनभने हाम्रो कुनै स्वार्थ हुँदैन। त्यसै भएर यो एउटा विचार पनि हो कि आर्थिक दृष्टिकोणले आत्मनिर्भर भएको व्यक्ति राजनीतिक सोच राख्यो र राजनीति भनेको मतलब यसलाई सामाजिक हिसाबले भनौँ, राजनीति भन्दा पनि सामाजिक सोच राख्यो भने समाजलाई हामी केही सहयोग गर्न सक्छौँ, समाजलाई केही जागृत गर्न सक्छौँ र समाजलाई चाहिने सुसूचित गर्न सक्छौँ।
तपाईँ भन्नुभयो मलाई पोलिटिक्ससँग कुनै लेना देना छैन, मलाई कुनै स्वार्थ छैन, मलाई केही अरू छैन, म एकदम पुरै म पुरै सेवाको लागि मात्रै यसमा लागेको छु। तर केही समय तपाईँ नयाँ शक्ति पार्टीमा पनि सहभागी हुनुभएको थियो, संलग्न हुनुभएको थियो।
हो, नयाँ शक्तिमा म गएको थिएँ। नयाँ शक्ति मलाई विचारले बहुत प्रभावित गरेको थियो, तर मैले विचारमा जब विचलन पाएँ, त्यहाँ कथनी र कर्नीमा फरक पर्न हुन गयो। फरक भएपछि मलाई लाग्यो यो पनि यस्तै अरू राजनीतिक पार्टी अरू राजनीतिक विचार सरह नै छ भने मलाई वितृष्णा भएर मलाई चाहिने त्यसबाट अलग हुन मलाई बाध्य गर्यो। किनभने त्यो पनि अरू पार्टी सरह नै योसँग गठबन्धन गर्ने, योसँग मिल्ने भएपछि मलाई चाहिने त्यसबाट पनि भएर अब म कुनै उसमा छैन। अब कुनै पार्टीमा अब जाँदा पनि जान्न, म कुनै यस्तो सबै पार्टी एकनासकै छ, अवसरको राजनीति गर्छन्, सबै पार्टीलाई भागबन्डा चाहिएको छ। त्यसैले यो भागबन्डै गर्नु छ भने त कुनै त्यही पार्टीमा किन जानु पर्यो?
विचलन भन्नुभयो, कस्तो प्रकारको विचलन पाउनुभयो तपाईँ?
वैचारिक मतलब जे भनाइ छ, आदर्श र जुन भनाइ छ त्यो भनाइ र गराइमा चाहिने फरक हुनु। जस्तै सबैले भन्छ म समाजवाद ल्याउँछु, तर समाजवादी कुनै काम कार्यक्रम छैन। सबले भन्छ म साम्यवादी कुरा गर्छु, तर साम्यवादको कुनै कुरा छैन। कसैले भन्छ म प्रजातान्त्रिक छु, तर आचरणमा व्यवहारमा प्रजातान्त्रिक छँदै छैन। भनेपछि यसलाई विचलन नभन्ने त के भन्ने? त्यसैले भन्ने कुरा जुन कुरा लेखिएको छ, जुन कुरा बोल्नुहुन्छ त्यो कुरा अब आखिर मतलब विचार नमिल्ने र कार्यक्रम नमिल्नेसँग साँठगाँठ गर्नुको मतलब के हो त? अहिले नै हेर्नुहोस् तपाईँ, नाउँ नभनौँ, अहिले नै भ्रष्टाचारीहरूलाई पनि यसो आफूलाई चाहिँ एकदम स्वच्छ भन्ने व्यक्तिहरूले पनि भ्रष्टाचारीहरूलाई समर्थन गर्नेलाई चाहिँ समर्थन गरिरहेको हुन्छ। त भनेपछि यस्तो कुराहरू मिडियामा आइरहेको छ। भनेको मतलब विचार गर्ने, कुरा गर्ने एउटा र काम गर्ने अर्को, भनेपछि यो विचलन हो कि होइन? त्यसैले राजनीतिमा के विचलन नि, आदर्शको कुराहरू जुन छ, जुन आफ्नो हामी त्यसलाई अङ्ग्रेजीमा गाइडिङ प्रिन्सिपल्स भन्छौँ, जब सिद्धान्त नै छोडिसकेपछि जुन तपाईँको सिद्धान्त छ त्यसमा अड्नु पर्यो नि। समाजवादी सिद्धान्त छ भने समाजवादमा अड्नु पर्यो। त समाजवादको सिद्धान्त लेख्ने तर क्रियाकलाप चाहिने पुरै सामन्ती हिसाबले गर्ने, पुरै चाहिने हेकमवादी गर्ने, पुरै चाहिने एकतन्त्रीय गर्ने भनेपछि त यो विचलन हो कि होइन? त्यसरी यस्ता किसिमका विचलनहरू हरेक पार्टीमा देखा परेको हुनाले पार्टीहरूको प्रति जनताको विश्वास रहेन आस्थाको हिसाबले। तर अब चुनावमा भोटमा चाहिने कसै न कसैलाई भोट दिनु छ भनेर व्यक्तिले भोट दिएको होला, तर मलाई लाग्दैन कि यिनीहरू कुनै राजनीतिक पार्टीको आस्थाको हिसाबले, कार्यक्रम विचारको हिसाबले स्थापित भए जस्तो लाग्दैन। हरेक पार्टीमा विचलन भएको हुनाले त्यसलाई राजनीतिक हिसाबले जनमानसमा चाहिने वितृष्णा भएकै हो। अहिले नेताहरूप्रति कसैप्रति पनि श्रद्धा सम्मान किन भइरहेको छैन त? त्यसै भएर विचलन भएर नभएको हो सम्मान। त्यसैले अब यो स्थापित गर्नुपर्ने काम कसको हो? यस्तै बुद्धिजीवीहरूको निस्वार्थ काम गर्नेहरूले गर्यो भने उहाँहरूमा पनि फेरि पुनर्स्थापना हुन्छ, अथवा आउँदा जेनेरेसनमा अब आउँदा जेनेरेसन चाहिने मूल्य र मान्यताको राजनीति गर्नुपर्छ भन्ने कुराको अहिले अब खाँचो छ र मूल्य निश्चित रूपले हुन्छ। किनभने अहिले नै हेर्नुहोस्, धेरै मान्छेहरू यही चुनावमा चाहिने पाखा लागे अथवा पराजित भए, किनभने मूल्य मान्यताबाट उहाँहरूको विचलन भएको हुनाले। त्यसैले यो मूल्य मान्यताको विचलन जुन भएको छ त्यो सधैँभरि रहँदैन। यो अब चाहिने निश्चित रूपले केही हदसम्म त यो सफा हुँदै गइरहेछ, धेरै मान्छेहरू पाखा लागेकै छन्।
त्यसो भए तपाईँले भनेअनुसार यो दलहरूले जति पनि विचार र सिद्धान्त कागजमा या आफ्नो विधानमा लेखेका छन् त्यो सबै भ्रमित हो त?
होइन, त्यो भोट माग्ने एउटा भाँडो टुल्सको रूपमा, औजारको रूपमा प्रयोग गरे। म समाजवाद भन्छु, तिमीहरू मेरो पछाडि पछाडि आऊ र भन्ने समाजवादीहरू के भयो भने आफ्ना छोरा छोरी, स्वास्नी, श्रीमती, सालीलाई मात्रै मान्य बनाउन लागे। यो त भएन समाजवाद। अहिले हेर्नु, समाजमा पिछडिएका, पाखा परेका समुदायहरूलाई कसले हेरेको छ त? कसैले हेरेको छैन। महिलालाई, दलितलाई, अल्पसंख्यकलाई, मुस्लिमलाई, मधेसीलाई जुन चारैतिर तपाईँको मिडियामा आएको छ, कसैले हेरेको छैन भने यो के हो त? यो विचलन होइन?
तपाईँले सामाजिक न्यायमा आधारित समाजवाद भन्नुहुन्छ, तर कुन पार्टीले गरेको छ त? त यो भन्ने, यो लेख्ने एउटा र गर्ने अर्को। अहिले राष्ट्रिय सभाको चुनाव हुँदैछ, एउटा पनि एउटा सबभन्दा राम्रो कमेन्ट आएछ कि राष्ट्रिय छविको व्यक्ति को गएछ त्यहाँ, जबकि त्यहाँ संविधानमा लेखेको छ राष्ट्रिय छविका ख्याति प्राप्त व्यक्तिहरू मध्येबाट जानुपर्छ, तर खोइ गरेको कसैले? सबैले आफ्ना कार्यकर्ता पाल्ने ठाउँ बनायो कि बनाएन? त्यसैले राष्ट्रिय अस्तित्वको, राष्ट्रिय गौरवको ठाउँहरूमा पनि तपाईँले आफ्नो व्यक्तिगत फाइदाको लागि, पार्टीगत फाइदाको लागि काम गर्नुहुन्छ भने यसलाई विचलन नभन्ने त के भन्ने? र आदर्श नियम, आदर्श एका ठाउँमा, व्यवहार चाहिने अर्को ठाउँमा भएपछि यो कुराहरूले चाहिने जनतालाई चाहिने बहुत नराम्रो पारेको छ।
यसरी यो विचार र सिद्धान्तमै विचलित भएपछि राष्ट्रिय रूपमा एउटा समूह बनाउँदा या केही सभा सम्मेलन बनाउँदाखेरि पनि राष्ट्रिय पहिचान भएको व्यक्तिले स्थान नपाएपछि त्यस प्रकारको नागरिक समाज अगुवा र बुद्धिजीवीहरू यसको लागि त ठोस रूपमा कुरा उठाउनु पर्ने होइन?
उठाइरहेछ ठोस यो कुरा कसरी आएछ त? यो कुरा उठिरहेछ, तर यो कुराको लागि जबसम्म प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्थामा चाहिने जबसम्म जनताले यसलाई अनुमोदन गर्दैन, यही यसैको परिणाम हो कि यो लास्ट विगतको चुनावमा जनताले धेरैलाई हराएको हो, नयाँ अनुहारहरू धेरै आएको हो, त्यही भएर भएको हो। त्यसैले पुराना अनुहार, कुहिएका अनुहार, सडेका अनुहारहरू सबै फालिए। अब त्यस्तै फेरि फालिएला, यो त क्रम हो, यो त परिमार्जनको क्रम हो, परिमार्जन चाहिने हुँदै गर्छ, यस्तै चलिरहन्छ, यो समय सापेक्ष हुन्छ यो
न सर, मैले भन्न खोजेको जस्तै 64 65तिर 62 63तिर जसरी नागरिक समाज बुद्धिजीवीहरू जसरी जागृत भएका थिए, यो देशको लागि यहाँको सिस्टमको लागि जसरी जागृत भएका थिए, त्यसपछिको दिनमा धेरै सुसुप्त भयो त।
हो। सुसुप्त भएको कारण के हो भने तपाईँले एकदम यो पनि राम्रो कुरा हो कि धेरै सबै बुद्धिजीवीहरू पनि, धेरै बुद्धिजीवीहरू तपाईँको आफ्नो व्यक्तिगत, समूहगत, जातिगत, क्षेत्रगत हिसाबमा बाँडिए र जसले गर्दा त्यो राजनीतिक पार्टीहरूकै औजार बन्न पुगे। त्यही भएर तिनीहरूले चुप लागेर बस्ने बाध्यता भयो। यदि त्यो बुद्धिजीवीहरू देशको लागि र समाजको लागि चाहिने समर्पित हुने रहिरहेको भए निश्चित रूपले त्यो वातावरण बन्थ्यो होला। अहिले तपाईँहरू राष्ट्रिय स्तरमा भ्रष्टाचारका कुराहरू कुन बुद्धिजीवीले उठाइरहेछ त? किन उठाएन त? किनभने ऊ फलानु खेमाको हो, ऊ फलानु पार्टीको हो, ऊ फलानु विचारको हो भनेर उसैको विचारको मान्छेले जब आपसमै साँठगाँठ गरेर सबै मिलीभगत गरेर जब भ्रष्टाचार सुनियोजित तरिकाले एउटा अर्गनाइज्ड क्राइम जस्तो गरिरहेको अवस्था छ भने त्यस्तो अवस्थामा बुद्धिजीवीहरू कहाँबाट पाउनु? जब सबै बुद्धिजीवी खेमामा बाँडिएका छन्, यहाँ सबै बुद्धिजीवी आफूलाई राजनीतिक समूह, किनभने उसलाई फाइदा हुन्छ। अब राजनीतिले व्यक्तिहरू न्यायालयमा नियुक्ति हुन्छ, राजनीतिक व्यक्ति युनिभर्सिटीमा नियुक्ति हुन्छ, राजनीतिक व्यक्ति हरेक निकायमा नियुक्ति हुन्छ। त्यहाँ बुद्धिजीवी भनाउँदाहरू त्यो नियुक्तिको लागि र त्यो लाभको पदको लागि नै लागेको छ। त्यही भएर ती बुद्धिजीवीहरू सबै बाँडिएको हुनाले, स्वार्थमा निहित हुन पुगेको हुनाले अहिले बुद्धिजीवीहरूको खाँचो परेको छ।
त्यसो भए तपाईँको यति कुरा मैले सुनिसक्दासम्म अब कस्तो खालको ट्रामा सेन्टर बनाएपछि यिनीहरूको अपरेसन हुन्छ त?
यो ट्रमा सेन्टरको अब यिनीहरूको अपरेसन जनताले गर्छ, जनताले गरिरहेछ। मलाई त बहुत खुसी लागेको छ। दुइटै म नकारात्मक कुरा गरेको होइन, म बहुत सकारात्मक म छु यो देशको लागि। मलाई गौरव छ, मलाई बहुत अभिमान हुन्छ यो देशमा, किनभने 7 सालमा हामी रैती थियौँ र 70 वर्षपछि भनौँ न 74 सालमा, अब 70 वर्षमा चाहिने हामी सार्वभौम नागरिक भएका छौँ। अरू देशमा त सैकडौँ वर्ष लाग्छ यस्तो परिवर्तन हुनमा। हामी कहाँ चाहिने हामी जनताले 7-7 चोटि आन्दोलन गरेर 7-7वटा संविधान फेरिसकेका छौँ भने हामी कति गतिशील छौँ, कति प्रगतिशील छौँ भन्ने कुराको उदाहरण त नेपाली जनताले देखाएको छ। त्यसैले नेपालका जनता तपाईँलाई प्रतिगामी छ, नेपालका जनता भेडा छन् भन्नु हुँदैन। नेपालका जनता सबभन्दा क्रान्तिकारी, नेपालका जनता सबभन्दा अग्रगामी छन्। त्यसैले यो देश यो 10 वर्षसम्म बेसी चल्दैन केही कुरा। त्यसैले यो भ्रष्टाचारीको वातावरण, अहिले जुन राजनीतिक अन्यलको वातावरण, अहिले जुन नैतिक विहीनको जो वातावरण छ, त्यो वातावरण पनि धेरै दिन रहँदैन। अब निश्चित रूपले हुन्छ। नयाँ जमात हेर्नुहोस्, अब नयाँ जेनेरेसनका, अहिले पनि नयाँ जेनेरेसनका मा जुन राजनीतिक कर्मीहरू छन्, नयाँ जेनेरेसनका व्यक्तिहरू जुन राजनीतिक पार्टीमा उहाँहरूको उकुस मुकुस हेर्नुहोस्, उहाँहरूको गतिशीलता हेर्नुहोस्, अस्ति नै तपाईँको पार्टीहरूमा हेर्नुहोस्, नयाँ जेनेरेसनका नेताहरूले ठुला बडाहरूलाई कत्रो दिइरहेछ, च्यालेन्ज गरिरहेछ, उनीहरूलाई चाहिने खुल्लम खुल्ला केन्द्रीय समितिहरूमा चाहिने बहस गरेर तिमीहरूले यो गल्ती गर्यौ भनेर आवाजहरू उठाइरहेका छन्। भने यही परिवर्तन हो। विचलन त हुन्छ, तर विचलनसँग परिवर्तनका आवाजहरू पनि सुनिरहेका छन्। त्यसैले परिवर्तन त अवश्यम्भावी छ, यहाँ परिवर्तन हुन्छ। अब एउटा मात्रै कुरा बाँकी रहेको छ हामीसँग, गणतन्त्र पनि स्थापना भइसकेको छ। अब त्यसलाई संस्थागत गरेर र मूल्य र मान्यताको आधारमा विधिको शासन लागू गर्न मात्रै हाम्रो चुनौती छ। त्यसमा अलि समय लाग्ला, तर यो पनि निश्चित हुन्छ, किनभने जनताले यसलाई अब हेरिरहेछ कि विधिको शासन छैन। मान्छेले आफ्ना बनाउँदालाई न्यायाधीश बनाउने, आफ्ना भन्नालाई भाइस चान्सलर बनाउने, आफ्ना भन्नालाई अहिले प्रदेश प्रमुख बनाउने, त यस्तो यस्तो भन्ने गरेर त्यो कसको वीरता त होइन। अब जनताको राजमा, जनता सार्वभौम भएको देशमा चाहिँ यस्तो गर्न पाइन्छ? जनतालाई अवमूल्यन गरेर, जनतालाई अवहेलना गरेर केही गर्यो भने जनताले छोड्छ त्यसलाई। त्यसैले जनता जागरुक छ, जनताले यिनीहरूको हिसाब लिन्छ र जनताले यिनीहरूलाई पाखा लगाउँछ। त्यो निश्चित हो, परिवर्तन निश्चित छ। त्यसैले अबका दिनमा चाहिने सहज हुने छैन।
तपाईँहरूको मेडिकलको भाषामा भन्नुपर्दा विभिन्न स्टेज हुन्छ, कुनै पनि बिरामीको विभिन्न स्टेज हुन्छ, कुनै ठिकै छ चलिरहन्छ, कोही खतरा मुक्त हुन्छ, कसैलाई काट्नै पर्छ, खुट्टा काटेर हटाउनु पर्छ, अब यो काम लाग्दैन भने कुन अवस्थामा छ अब?
त्यो त हो, त्यो त भइरहेछ, त्यो अपरेसन त भइरहेछ। किनभने हामी भन्छौँ what can not be cured must be injured भनेर खुट्टा ठिक भएन भने खुट्टा काटेर फालिदिनुपर्छ।
इन्ज्योर्ड,
खुट्टाले गर्दा मान्छेको ज्यान जोगाउनुपर्छ, ज्यान जान दिनु भएन। खुट्टामा घाउ छ, सङ्क्रमण छ भने त्यो खुट्टालाई चाहिँ हामी काटेर फालिदिन्छौँ।
ज्यान बचाउनुपर्छ।
किन काटेर फाल्छौँ भने ज्यान जोगाउनलाई। त्यो त भइरहेछ। कति दिग्गज नेताहरू अहिले फालिए, काटिए, धेरैको खुट्टा काटियो, किनभने देश जोगाउनु छ।
हो, खुट्टा काटिए।
त्यो नेता रहिरहेको भए सडे गलेका नेताहरूले देशलाई अझै बिगार्थे, त धेरै त काटिए। अब अझै काटिनु एकैचोटि सबैलाई काटिदियो भने फेरि त देश रहँदैन, ज्यानै जान्छ।
अपाङ।
त्यसै भएर अब त्यो अपरेसन चालु छ, अपरेसन भइरहेछ, तर अपरेसन चाहिँ कम्प्लिट वास्तवमा भन्ने हो भने यो डाइनामिक गतिशील व्यवस्था हो। लोकतान्त्रिक व्यवस्था भनेको गतिशील हो, सधैँ परिवर्तन भइरहनुपर्छ, नयाँ नयाँ समस्या आउँछ, नयाँ नयाँ कुरा हुन्छ। तर ट्र्याकमा जानलाई अब यो संविधान जस्तो भए पनि, यो संविधान अब जे जस्तो छ, केही राम्रो कुरा त छ यसमा, कमसेकम यसले समावेशितालाई ठाउँ राखेको छ, कमसेकम गणतन्त्र त यसले अँगालेको छ, धर्मनिरपेक्षता अँगालेको छ भने यो संविधानमा केही कुरा त राम्रो छ। अब त्यसलाई व्यवहारमा उतार्नलाई, विधिको शासन स्थापित गर्नलाई त व्यवहार चाहिन्छ, जननेतामा इमान्दारिता चाहिन्छ।
हो,
होला भोलि आउँछ त्यस्तो इमान्दार नेता, अथवा त्यो समस्या यो परिस्थितिले बाध्य गर्छ त्यसलाई इमान्दार हुनलाई। त्यसैले अहिले हेर्नुहोस्, बहुमत ल्याएर पनि मान्छे डगमगाइरहेछ, हारेको मान्छे पनि भन्छ म जितेको जस्तो छु।
जग्गामा रहेछ। हो
भनेपछि यो विचलनबाट हो कि होइन?
हो हो,
मलाई माफ गर्नु, म पटक पटक यो विचलनको कुरा गरिरहेछु, किनभने वास्तवमा यो विचलनले यिनीहरू आफै कन्फ्युज छन्।
हजुर।
यिनीहरू सिद्धान्त र नीतिमा रहिरहेको भए कोही पनि विचलित हुने थिएन, एउटा निश्चित दिशामा जान्थ्यो।
अहिले देश ट्रिटमेन्टमा छ होइन, उनीहरूको तपाईँले भन्नुभयो अब अपरेसन भइरहेछ, कतिपयको खुट्टा काटिरहेछ, कतिपयको हात काटिरहेछ भन्नाले यो काट्ने अपरेसनमा काट्ने मात्रै हुन्छ कि कुनै औषधि दिएर पनि ठिक पार्न सकिन्छ?
हो, औषधि दिएर पनि ठिक हुन्छ, कहिलेकाहीँ सङ्क्रमण भयो भने औषधि पनि दिइन्छ।
त्यसको सम्भावना छ कि छैन?
छ औषधिको त्यो जनताले तपाईँलाई यो जतै जब बेसी हुन्छ त जनता चाहिने यो कुरालाई आन्दोलन मार्फतमा विभिन्न किसिमको नागरिकहरूको विचार वैचारिक आन्दोलनमा, सडक आन्दोलनबाट यिनीहरू केही न केही गर्छ। त यो यसको पनि समय भर्खरै आन्दोलन भएकै हो, यो देशमा त आन्दोलन निरन्तर चलिरहन्छ। त्यसैले फेरि आन्दोलन नहोला भन्न सकिँदैन, किनभने जनतासँग जब जब धोका हुन्छ, जनताको कुरालाई जबसम्म मान्यता हुँदैन। 7 सालमा नेपाल सरकार स्थापना भएको थियो। 7 सालमा नेपाल सरकार स्थापना भएको बल्ल 62-63 गएर नेपाल सरकार फेरि आयो।
त यस्तो समय कहिलेकाहीँ जब जनताले चाहेको कुरा जनतालाई भएन भने जनताले पचासौँ वर्ष लगाएर पनि त फेरि प्राप्त गर्छ। त्यसैले जुन कुरा जनताको मानसपटलमा आइसकेको छ, जुन कुराको लागि जनताले आफ्नो आहुति दिइसकेको छ, लडिसकेको छ, जुनको लागि आफ्नो रगत बलिदान दिइसकेको छ, त्यो कुरा जनताले स्थापित गरेरै छोड्छ। त्यसैले जनता सार्वभौम हो, जनतासँग डराउनु पर्छ र जनताको हित हुने काम गर्नुपर्ने बाध्यता छ। जनताको विपरीतमा, जनताको अहितमा कोही गयो भने कोही पनि बाँच्दैन यो व्यवस्थामा। त्यसैले यो पार्टीहरू, यो दलहरू जनताको नाउँमै हुन् त तपाईँ भन्नुहोला जनताकै नाउँमा यिनीहरू जनताकै भोटले आउँछन्, तर यो भएपछि त जनताले त्यसलाई पनि सजाय दिन्छ, जनताले त्यसलाई पनि परिमार्जित गर्छ, जनताले त्यसलाई पनि परिवर्तन गर्छ। तर निश्चित रूपले अब अग्रगमनको कुरा, अगाडि आउने कुरामा के छ भने अब जनता चाहिने तपाईँको निश्चित परिवर्तन जुन खोजेको हो त्यो आंशिक रूपमा भएको छ। अब पूर्ण रूपमा हुनलाई अझै समय लाग्ने भएछ। अब पूर्ण रूपमा हुनलाई चाहिने जनताको जागरुकता चाहिन्छ, जनताको सक्रियता चाहिन्छ र त्यसमा बुद्धिजीवीहरूको निस्वार्थ काम गर्नेहरूको ठुलो भूमिका हुन्छ।
अब अन्तिमतिर जाँदा तपाईँ 2 नम्बर प्रदेशका हुनुहुन्छ र नेपालको पोलिटिक्समा 2 नम्बर प्रदेश जहिले केन्द्रबिन्दुमा हुन्छ, जहिले केही न केही भइराख्ने आन्दोलनका कुराहरू, विभिन्न कुराहरू भइराखेको हुन्छ। 2 नम्बर प्रदेशको पोलिटिक्सलाई तपाईँले यो लास्ट समयमा आएर कसरी लिनुभएको छ?
अब हेर्नुहोस्, यो 2 नम्बर प्रदेश भनेको एउटा मधेससँग जोडिएको प्रदेश हो। 8 जिल्ला भनेको मधेसको भन्छ, तर त्यो 8 जिल्ला होइन, 20 जिल्लाको यो मधेस हो। मेचीदेखि महाकालीसम्मको मधेस हो। त्यो नेताहरूको बदनियतले गर्दा, नेताहरूको स्वार्थ भावले गर्दा, आफ्नो पद लोलुपताले गर्दा र सम्झौतावादी, सम्झौताप्रस्त विचारधाराले गर्दा चाहिँ यो 8 जिल्लामा खुम्चिएको हो। त्यो जनताले बिर्सेको छैन। जनता अहिले पनि मधेसका जनता मेचीदेखि महाकालीसम्म एक हुन खोजिरहेकै छ। एक प्रदेश बनाउनै पर्ने हुन्छ, आज न भोलि। त्यसैले त्यो आन्दोलन रोकिनेवाला छैन। एउटा त्यो कुरा हो। यो 7 सालदेखिकै आन्दोलन हो, यो अहिलेको आन्दोलन होइन। अब यसलाई कसैले त्यो त सम्भव, हेर्नुहोस्, सम्भव कसैले चेताएको थियो देशबाट राजतन्त्र हट्छ भन्ने कुरा?
अब कसरी सम्भव हुन्छ यो 20 प्रदेश 20वटा जिल्लालाई अब एउटा
कोही यो देश संघीयतामा जान्छ भने कसैले चेताएको थियो? चेताएकै थिएन। तर मधेसले संघीयता त यो देशमा गणतन्त्र आए पनि संघीयता नराख्ने भन्ने कुरामा त भइसकेको थियो नि त। त मधेस आन्दोलनले कसरी संघीयता ल्यायो त? त्यसैले आन्दोलनले सबै कुरा यो देशमा कसै कुनै पनि कानुनले संविधानले केही पनि गर्दैन, आन्दोलनले सबै स्थापित गरेको इतिहास छ यो देशको। त्यसैले यो देशमा यो पनि सम्भव होला कसरी, तर जनताको भावना म भनिरहेको छु।
स्टेक होल्डरहरूले 8वटा जिल्लालाई स्वीकार गरिसकेपछि अब 20लाई कसरी?
म कसै 8वटा जिल्लालाई होइन, 5वटा विकास क्षेत्र पनि त स्टेक होल्डरले स्वीकार गरेको थियो। त्यो कसरी हरायो त 5वटा विकास क्षेत्र? 14 अञ्चल कसरी हरायो त? त्यस्तै हराउने, बनाउने, जोड्ने कुराहरू जनताको आस्थाको कुरा हो। म जनताको कुरा गरिरहेको छु। जनताले चाह्यो भने जे पनि यो देशमा हुन्छ। भोलिका जनताले एक मिलेर यो गर्न थाल्यो भने, भोलि मधेसी र थारू मिलेर चाहिने यो कुरा आन्दोलन, सामूहिक आन्दोलन गर्न थाल्यो भने के होला त? यो कुरा भनेको मतलब यो सल्गिरहेको बलिरहेको आगो हो, निभेको छैन त्यो। नम्बर 1 कुरा। जे भए पनि एउटा अहिले जसले पनि राज्यका संवाहकहरूले, सञ्चालकहरूले तपाईँको 8 जिल्लालाई जो 2 नम्बर प्रदेश भनेको यो पनि नाम दिन सकिरहेको छैन उनीहरूले। जे भए पनि त्यो 2 नम्बर प्रदेशलाई मधेस भनेर उनीहरू भन्छ, मधेसको के नाम होला त्यो पनि थाहा छैन अहिलेसम्म। जे स्वरूपमा भए पनि तर मधेसको चाहिने जुन अहिले छ विभिन्न हिसाबले जनतालाई चाहिने झुक्क्याउने, जनतालाई बाँड्ने, जनतालाई भाँड्ने जुन मधेसका नेताबाट पनि र अरू गैर मधेस नेताबाट पनि त्यो कुरा जुन भइरहेछ त्यो कुरा जनता चाहिँ जागरुक छन्, सचेत छन्। किनभने यत्रो ठुलो बलिदानी कुर्बानी दिएर, यत्रो सैकडौँ मान्छे ज्यानको आहुति दिएर यो आफ्नो पहिचानको लागि र अधिकारको लागि बलिदान गरिसकेको अवस्थामा अब त्यो जनता पछि हट्छ र त्यो जनतासँग अब चाहिँ धोका हुन्छ भनेर कहिले कसैले चेताउनु हुँदैन।
अन्य ठाउँमा राजनीतिक सङ्क्रमण सेटल हुँदैछ, व्यवस्थापन हुँदैछ, तर 2 नम्बर प्रदेशमा राजनीतिक सङ्क्रमण अझै लम्बिने, अझै त्यो अगाडि बढ्ने जस्तो देखिन्छ। त राजनीतिक सङ्क्रमण रहँदै रह्यो भने त आर्थिक समृद्धि र विकासको सम्भावना कसरी छ?
यो देशमै अहिले राजनीतिक संक्रमण छ। तपाईँ मधेसको मात्रै कुरा नगर्नुहोस्, पुरै जनजातिहरूको पहिचान स्थापित हुन बाँकी नै छ, पुरै दलितको पहिचान स्थापित हुन बाँकी नै छ, पुरै मधेसीको अधिकार पहिचान स्थापित हुन बाँकी नै छ, थारूहरूको, मुस्लिमहरूको। त्यसैले यो समस्यालाई त उनीहरूले कसैले छोएको पनि छैन, कसैले बोलेको पनि छैन र यो कुरा उनीहरूको केन्द्रबिन्दुमै छैन। बहुसंख्यक देशका जनताको माग र पहिचान केन्द्रबिन्दुमा नभएपछि बहुसंख्यक जनता त संक्रमणमै छ नि अहिले। यो कुरा त बुझ्नुपर्ने हो। बहुसंख्यक जनता, 2/3 जनता आदिवासी, जनजाति, मधेसी, दलित, यिनीहरूको खोइ समस्या समाधान, उनीहरूको वैचारिक, मानसिक, राजनीतिक समस्या समाधान खोइ भएको छ त? उनीहरू अहिले पनि संक्रमणमै छन्। अब आगामी दिनमा यिनीहरूको समस्या समाधान भएन भने यही कुराले अब नयाँ आन्दोलन नयाँ किसिमले अगाडि बढ्न सक्छ। त्यसैले खालि मधेसको 2 नम्बरको मात्रै कुरा गरेर यो देशको समस्या समाधान हुनेवाला छैन।
होइन, मैले
र तपाईँले अर्को कुरा भन्नुभयो विकास। विकास जबसम्म मानसिक रूपले मान्छे चाहिने शान्त हुँदैन तबसम्म यो विकासको अवधारणाहरू कहिले पनि चल्दैन। तब त्यसैले भ्रष्टाचार भएको हो। उसले चाहिने आन्दोलनमा लागेको छ, उसलाई पहिचानको खाँचो छ र तपाईँ भन्नुहुन्छ होइन यो कुलो खन्नुपर्छ, यो पुल बनाउनु पर्छ, यो के चासो छैन उसको पुलको, त ठेकेदारलाई फाइदा गर्नलाई मात्रै तपाईँ पुल बनाइरहनु भएछ। त्यसैले विकासको अवधारणा तब हुन्छ जब चाहिँ जनता तपाईँको समस्याबाट हट्छ, जनताका जुन मूलभूत समस्या छ त्यो हट्छ र जनता चाहिँ देशको मूल धारमा, मूल प्रवाहमा जब आम जनता समाहित हुन्छ र विधिको शासन जब लागू हुन्छ तब हुन्छ। अहिले यो कुराहरू व्यवहारमा आउन धेरै बाँकी छ। अझ फेरि म दोहोऱ्याउँछु, यो राजनीतिक विचलनको भएको ठाउँमा, आदर्श र सिद्धान्त चाहिने विहीन भएको ठाउँमा यो कसरी यो कुराहरू होला? त्यसैले अर्को आन्दोलन कुनै अर्कै रूपमा पनि नआउला भनेर भन्न सकिँदैन। त्यसैले अब मधेसको समस्या जहाँसम्म छ, मधेसले चाहिने अब हेरेर पर्खिरहेछ। तपाईँको मधेसका नेताहरूको तपाईँ कुरा सुन्नुहोस्, मधेसका अस्ति नै पार्टीका जुन मधेस गठबन्धनका पार्टीका मान्छेहरूले पनि भन्छ हामीले जबसम्म चाहिने हाम्रो आन्दोलनका कुराहरू अहिले पनि गरिरहेछ छिटफुट रूपमा, जबसम्म हाम्रो 22 जिल्ला हुँदैन तबसम्म हामी चाहिने आन्दोलन, हामी 8 जिल्लामा थोरै खुम्चेर बस्ने हो, त्यो कुरा त छापामा आइरहेछ नि त। त्यसैले यो कुराहरू तपाईँको मधेसमा
हो, यही कुरा मैले भन्न खोजेँ। जसरी मधेस जागरुक छ, मधेस आफ्नो अधिकारको लागि जागृत भएका छन्, सलबलाइराखेका छन्, त्यसरी आदिवासी जनजाति, हिमाल पहाडका दलित आदिवासी जनजातिहरू त्यति महत्त्वको साथ लिइरहेको छैन क्या आफ्नो।
होइन लिइरहेछन् उनीहरू, तर एउटै छ कि उनीहरूको एउटा सङ्गठन एकीकृत भएन। मधेस एकीकृत भएर लागेको हुन्छ। मधेसको आन्दोलनमा कसैले कुनै काङ्ग्रेसको, कम्युनिस्टको, माओवादीको अथवा मधेसीको झन्डा होइन, पुरै मधेसकै कुरा गरेर सबै आएको हुन्छ। अहिले भोट जसलाई दिए पनि मधेसको सवालमा सब एक भएर आउँछ र गोली खाने बेलामा पनि सबै एक भएर आउँछ, कसैले भन्दैन कि यो फलानो हो चिलानो हो भनेर। त्यसैले आन्दोलनमा सबै साथ भएको हुनाले एउटा चाहिने एकीकृत रूपमा आन्दोलन अगाडि बढ्छ मधेसमा। अन्त चाहिने यो पार्टीको फलानो समूह हो, यो पार्टीको फलानो समूह हो भने पार्टीको खेमामा गएपछि उहाँहरूको चाहिने अलि आन्दोलन पूर्वको जनजाति, पश्चिमको जनजाति, पूर्वको दलित, विभिन्न जाति, विभिन्न।